हाम्रो सङ्घको सिङ्गर सुरेश लामाजी, तपाईँ मुभी हेर्नुभयो तर पुरा भ्याउनु भएन होला, कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो आजको फिल्म?
हजुर, राम्रै लाग्यो, राम्रो छ।
केही भनिदिनुहोस् न।
कस्तो लाग्यो, कस्तो लाग्यो भन त पहिला, कस्तो लाग्यो? तपाईँ फिल्म कस्तो लाग्यो? ल सर, तपाईँले धेरै धेरै बधाई छ है।
धेरै धेरै धन्यवाद तपाईँलाई सबैजनालाई।
यो चाहिँ
हजुरलाई मेमोरी कार्ड त छैन।
मेमोरी कार्ड छैन। आज हामी श्होङको चलचित्र हेरेर, तामाङको चलचित्र मेन्दोमाया तामाङ चलचित्र हेरेर बाहिरिएको छ र यस सभामा आदिवासी जनजाति चलचित्र महासङ्घका उपाध्यक्ष तथा नेपाल तामाङ चलचित्र सङ्घका अध्यक्ष विको थोकरजी हुनुहुन्छ। नमस्ते, तामाङ भोइसमा यहाँलाई स्वागत छ। तपाईँले अहिले तामाङ चलचित्र श्होङ हेरेर आउनुभएको छ, समग्रमा तपाईँलाई कस्तो लाग्यो? समग्रमा भन्दा पनि हाम्रो फोटो आउँछ यसमा?
सर हेर्दै।
मान्छे छैन।
ल सर, कस्तो लाग्यो तपाईँले फेरि भनिहाल्नुहोस् त।
हजुर,
कस्तो लाग्यो तपाईँलाई?
हाम्रो मन्जु म्यामको कस्तो लाग्यो आज एक्टिङ?
एकदम ठिक छ।
उहाँको चुगा चाहिँ सेम सेम रह्यो, यहाँ चुगा चाहिँ।
होइन,
सबैजना।
जुन हाम्रो समुदायमा भएको परम्परामा जुन एउटा श्होङमा जुन घटना घटेको छ त्यो घटना परिक्रमलाई समाजको विकृतिको सवालमा उठान गर्न खोजेको छ।
कोट पनि लाग्दैन ल, बधाई छ।
मेरो दृष्टिकोणबाट फिल्म एकदमै राम्रो छ। विशेषतः सबैभन्दा मुख्यतः मैले हाम्रा कलाकार टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भित्र हृदयको गहिराइबाट विशेष धन्यवाद दिन चाहन्छु, विशेष नमन गर्न चाहन्छु। यसरी नै तामाङ कथा चलचित्र समूहले जसरी यो एउटा इमेज बनाएको छ, जसरी सबैको मनलाई जित्न सफल भएको छ, यसले साँच्चीकै सार्थक रूप पाइयोस्। यसले साँच्चीकै आज भनेको, आज दर्शकले, आज श्रोताले भनेको जस्तो सस्तै एउटा पृथक खालका एउटा अरू अझ योभन्दा राम्रो राम्रो खालका चाहिँ क्वालिटीका र योभन्दा राम्रो राम्रो कथावस्तुमा चाहिँ ल्याउनको सफलता मिलोस्, अझै शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँको विचारमा पनि भन्नु त तपाईँको
धन्यवाद।
तपाईँलाई सङ हेरिसकेपछि सङ कस्तो लाग्यो भन्नुहोस् त?
श्होङ एउटा मेन्दोमाया समाजले बोकेको एउटा इतिहास र अनि धादिङ नुवाकोटमा भएको वास्तविक हाम्रो तामाङ समुदाय इतिहासलाई उठान गरेको छ।
र यसले एउटा के पनि सन्देश दिन खोजेको छ भने तामाङ समुदायको हाम्रो संस्कृतिलाई संरक्षण गर्नुपर्छ र हाम्रो समाजमा भएको विकृतिलाई उठान गर्नुपर्छ भन्ने जुन एउटा मूल सन्देश दिएको छ। र यो सम्पूर्ण तामाङ समुदायले एकचोटि हेर्नैपर्छ। यो चलचित्र हेरिसकेपछि धादिङ र रसुवा नुवाकोटमा रहेको हाम्रो तामाङ संस्कृति के हो त भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यस कारणले यो फिल्म निर्माण युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बिक्कु दाइ, तपाईँले पनि आजको समरी छ र भनिदिनु, आजको फिल्म कस्तो लाग्यो तपाईँलाई?
तपाईँलाई सोङ हेरिसकेपछि अब तपाईँ तामाङ चलचित्रकर्मी, तामाङ खलनायक, प्रोड्युसर पनि हुनुहुन्छ होइन, हुन्छ त निर्माता पनि हुनुहुन्छ, भन्नुहोस् तपाईँले सोङ हेरिसकेपछि तपाईँलाई सोङ चाहिँ कस्तो लाग्यो?
समग्रमा हजुर, एउटा कलाकारले एउटा चलचित्रलाई नराम्रो कसरी भन्न सकिन्छ? अत्यन्तै राम्रो छ चलचित्र। जुन श्होङ परिवारलाई मेरो तर्फबाट र तामाङ चलचित्र सङ्घको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। यो स्थितिमा आइराख्दाखेरि श्होङ चलचित्रले आफ्नो तामाङ समुदायको भाषा, रीतिरिवाज, संस्कार, धर्म संरक्षणको लागि उल्लेखनीय भूमिका खेलेको छ। फेरि पनि श्होङ परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। जुन हाम्रो मिथ्सहरू त्यो किंवदन्तीहरू छ नि त्यसलाई राम्रोसँग पोर्ट्रेट गरेको छ क्या। अझ त्यो प्रयामन लप्पला त्यो एकदम ड्यासिङ लाग्यो क्या मलाई।
आज त भएछ त तपाईँको प्रतिक्रिया दिउँ त, आजको कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ, एकदम राम्रो छ, एकदम सोङ दामी।
सोङ कस्तो छ? सोङ टूमा भेट्ने कि नभेट्ने हामी?
भेट्ने भेट्ने
एकदम सर, अनि हाम्रो सोङ टू आउँछ कि आउँदैन?
हजुर, यहाँ हाम्रो प्रज्ञाको निर्मात्री अथवा मेन्दोमाया गायिका छिमेकी हुनुहुन्छ, उहाँले नै फिल्म हेर्नु भएको छ, केही सल्लाह सुझाव दिनु न मलाई।
नमस्ते नमस्ते नमस्ते। तपाईँलाई आज फिल्म हेरिसकेपछि कस्तो लाग्यो नाना?
सङ एकदम राम्रो छ। मैले उहाँको फर्स्टदेखि हेर्दै आएको थिएँ फिल्म होइन, तर त्यो मध्ये यो चाहिँ एकदमै राम्रो छ, एकदम राम्रो छ। म त रोएको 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 कहानी पनि त्यस्तै छ।
धेरै धेरै धन्यवाद,
उहाँले त्यो अरू फिल्महरू, अरू मुभीहरूलाई भन्दा यसलाई एकदमै राम्रो दिनुभएको छ।
thank you.
धन्यवाद।
अब हामी के सोङ टूमा भेट्छौँ त sir?
Thank you so much सबैजनालाई यहाँसम्म आइदिनु भयो र हाम्रो सोङलाई हेरेर निहालेर हामीलाई सल्लाह सुझाव पनि दिनु होला। र जति पनि आज जतिले हेर्नु भएको छ सबैजनालाई धन्यवाद छ। साथसाथै हामीले यो सल्लाह सुझावको चाहिँ प्रतीक्षामा छौँ।
होइन, मेरो क्वेसन के थियो भने सोङ टू बन्ने कि नबन्ने भन्ने कुरा चाहिँ।
सोङ टू चाहिँ हाम्रो रेडी छ, किनकि अब यसले नै सोङ टूको कहानी जन्माएको छ, तपाईँहरूले हेर्नुभएपछि थाहा हुन्छ। र त्यसको लागि नै हामीले यो वान बनाएको हो। खास बनाउनु पर्ने चाहिँ टू हो मेन फोकस चाहिँ, तर वान नबनाइकन टू चाहिँ अलिकति अर्थपूर्ण नहुने भएको हुनाले हामीले पहिला वानलाई बनाएको हो। त्यो भएको हुनाले अब चाँडै नै आउँदैछ त्यो पनि।
ओके ओके ओके, त्यही तपाईँको फिल्म हेरिहाल्छ त सोङ टू पनि आउने सम्भावना बढी भएको हुनाले सम्पूर्णलाई बधाई छ सबैजनालाई।
Thank you so much guess गरिदिनु भएकोमा। हजुर
फिल्म बाहिरतिर जान चाहन्छु।
रेकर्ड भइरहेको छ है।
ए रेकर्ड पो
सोङ चाहिँ खास कस्तो फिल्म हो नि?
कसको फिल्म? यो सिङ्गाबी तामाङको फिल्म हो।
होइन भिडियो
ल हाम्रो
बिचबाट भयो क्या
तपाईँको सोङको
तपाईँ अर्को हुनुहुन्छ।
एन्जिलालाई, एन्जिला आमालाई सोध्न चाहन्छु म,
तपाईँले सोङमा होइन नायकको रूपमा खेलिराख्नु भयो,
तपाईँलाई कस्तो लागिरहेछ आज?
फिल्म सोचेको भन्दा राम्रो बनेको जस्तो लागिरहेछ होइन। दर्शक श्रोता यति धेरै उपस्थित हुनुभएको छ, सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।
दर्शकले के सन्देश पाउँछ होला भन्नुहोस् त?
फिल्मको बेलामा हामीले जति दुःख गरेको थियो, आज फिल्ममा हेर्न पाउँदाखेरि एकदमै सन्तुष्टि फिल भएको छ। दर्शक श्रोतासँग बसेर फिल्म हेर्न पाउँदा एकदम खुसी लागेको छ। Thank you so much भन्छु सबैजनालाई।
Thank you. Okay
के भन्छ?
सर, अनि तपाईँले चाहिँ कस्तो लागिरहेछ भन्नु तपाईँको समग्रमा आजको? ओ सिंह सर,
निर्देशक भनेको डाइरेक्टर
हजुर,
तपाईँलाई चाहिँ आज कस्तो लागिरहेछ प्रिमियर सो सकिसकेपछि?
मलाई चाहिँ धेरैभन्दा धेरै खुसी लागिरहेको छ, एकदम धेरै खुसी लाग्यो।
सिंह सर, हामीलाई एउटा जानकारी दिनु न, यो सोङ मुभी आज जतिले हेर्नुभयो, अब
हजुर बाखा काम सकेर आउनु न।
कतारमा, मकाउमा, हङकङमा अनि
साउदीमा नि भन्न नबिर्सिनु होला।
साउदीमा अनि सो गर्न तयारी गर्दैछौँ हामी।
प्रिमियर सो तपाईँले अन्तर्राष्ट्रिय स्तरमा पनि गर्दै हुनुहुन्छ यो मुभीलाई, होइन?
हजुर,
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो भन्नु त?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। नराम्रो केही पनि लागेन?
राम्रो लागेर नि टिकट पनि एक प्याक मैले बेचेर पैसा बुझाउँछु हिरोजीलाई।
भयो भयो, म
ल म्याडम।
होइन, त्यो पनि हो, त्यो